जनकपुरको राम मन्दिर त्यहाँको विजयको प्रतीक बडाकाजी अमरसिंह थापाले बनाएका हुन्। त्यो विजय भइसकेपछि त्यो निशानी त्यहाँ छ। होइन भनेदेखि यतिखेर त्यो ब्रिटिसको हातमा गइसक्यो। यस्ता गुणकाराहरू भारतीयलाई नेपाली बनाउने तपाईँको पटक पटक यो नेपाली काङ्ग्रेसको इतिहास तपाईँहरू यहाँ हुनुहुन्छ, म कुनै पार्टीको होइन। यसको मतलब राजाले मात्रै राम्रो गर्यो भने त्यसमा पनि गल्ती भएका छन्। सबैभन्दा चोरी काम र ठुलो गल्ती गरेका नेपालका कम्युनिस्टहरू हुन्। दुई चारजना छन् व्यक्तिहरू, तिनका चरित्र राम्रा छन्। र यसरी अहिले हाम्रो देशमा चुच्चे, थेप्चे, लेप्टे, चेप्चे, जनजाति, के जाति, आदिवासी राजनीति युक्तिबाट भन्नुहुन्छ। यो पनि अति गरे भने एक मुठी तपाईँका पश्चिमाका क्रिस्चियनका पैसा खानेहरूले यहाँ हाम्रो 80-85% तपाईँले सनातन धर्मावलम्बीमाथि घोडा चढ्छन् भने भोलिको दिनमा यिनका तपाईँका यिनका लेखक, यी नेता, यी कार्यकर्ताहरूका हामी एक एक छोड्ने छैनौँ। सबैभन्दा यहाँ बदमासी गर्ने त्यतिखेरको संविधान बनाउने सभामुख फटा नम्बर 1 सुभाष चन्द्र नेम्वाङ। यो धर्मावलम्बीको लागि हामी सनातन धर्मलाई त्यो फटा हो जसले लुकाई लुकाई संविधानमा उसले छिरायो। अर्का दुई तिनवटा फटाहरू गोर्खाको छ, एउटा डाक्टर जुनियरको बाबुराम भट्टराई भन्ने, अर्को छ यो तपाईँको यो मेची अञ्चलकै कृष्णप्रसाद सिटौला लगायतहरू 4-5 जनाले गर्दाखेरि यो अहिले देशमा द्वन्द्व जन्मेको छ। मेरा बाजेले मानेका कुरा, मेरा आमाले मान्ने तपाईँको तीजमा अहिले यी पश्चिमाका डलर खाने छिछि धुरधुर गर्छ। यो एमसिसी भन्ने कुरा राष्ट्रको लागि घात छ भाइ बहिनी हो। हामी अमेरिकालाई गाली नगरौँ, एमसिसीलाई गाली नगरौँ, उनीहरू प्रष्ट छन्। हिमालय सगरमाथा हिमाल जस्तै छ, उसले ढाँटेको छैन। ढाँट्ने यो शेरबहादुर देउबा, यसका यिनका चाहिँ नेपाली काङ्ग्रेस, यिनका विद्वान भनौँदा यिनीहरू हुन् र यसबाट खाएका पल्केका प्राज्ञ विज्ञ यो देश खाने यो प्राध्यापक डाक्टर हुन्, यिनीहरू देशमा आएर हुन्। किन त्यो एमसिसी को गल्तीलाई गल्ती किन नभन्ने, सही कुरालाई सही किन नभन्ने? अनि अमेरिकाको राजदूतले यो लगानी होइन हो, यो चाहिँ के अरे अनुदान होइन भनेर भन्ने, मेरो देशको प्रधानमन्त्रीले यो लगानी भन्ने, उसले भनेको छ यसको एउटा बुँदा पनि संशोधन हुँदैन। यी फटा कम्युनिस्टहरूले, म फटाएको तपाईँको उदाहरण दिन्छु, के भन्यो? तपाईँको घरमा रेला आयो, तपाईँको घरमा ग्यास आयो, तपाईँको घरमा के आयो हेर्नुहोस् त। योभन्दा अगाडिको प्रधानमन्त्री के फटाइ गर्यो, 70,000 मार्मीले के चाहिँ गर्यो, कति फटाइ गर्यो हेर्नुहोस्। र त्यसमा काङ्ग्रेस झनै फटा भइरहेको छ भन्दाखेरि यो चिजहरू हामी बुझौँ। तपाईँको धर्म, तपाईँको संस्कृति, तपाईँको आमाले मानेको चाड, उहाँको बाउले गरेको चाड हामी किन किन्ने? यो पिएचडी गर्ने, एमए गर्ने तपाईँका सचिव मन्त्री यो डाकाहरूले बनाएको यो देश होइन, होइन। हेर्नुहोस् पूर्व सुरक्षाकर्मी मित्रहरू, तपाईँको पुर्खाको श्राप लाग्नेछ। यो एमसिसी यत्तिकै लियो भने यी चोरहरूलाई कालो मोसो दलेर सडकमा पछार्नु पर्छ। राष्ट्रिय सुरक्षाको खतरा भनेको कम्युनिजम हो। यो कम्युनिस्टहरू निर्मूल हुनुपर्छ। किन हुनुपर्छ? झुट्टा सपना मान्ने, 17,000 मान्छे मारेर बुहारीलाई तपाईँको महारानी बनाउने, छोरीलाई बढी महारानी बनाउने, तपाईँको ससुराली तपाईँको कोखलाई के बनाउने? हेर्नुहोस् त यिनीहरूले ल्याएको तपाईँको सपना। मन्त्रीजीहरू, अहिलेको प्रधानमन्त्रीजी, तपाईँले प्रचण्ड लगायतका टाउकोलाई 50 लाखको मूल्य तोकेर, बादल लगायतका 35 लाखको मूल्य तोकेर टाउको काटेरले हामी दिन्छौँ भनेर हामीलाई घोक्रियाको हो कि होइन? अनि आज हामीलाई पीडक बनाउने तपाईँहरू पीडक हुनुहुन्छ। यो देशका तपाईँहरू पटक पटक काजुली फेरेर आउने प्रधानमन्त्री भएकाहरू याद गर्नुहोस्। अर्का कुरा, हाम्रो सेनाले अहिले 16 वर्षमा पेन्सन पायो राजीनामा जानलाई, तर 19 वर्षमा पेन्सन पाउँछ, त्यो अन्याय हो। 16 वर्षबाट पाउनुपर्छ। मैले सशस्त्र प्रहरीको अन्य दर्जाहरू, जनपद प्रहरीको अन्य दर्जाहरू, यिनीहरूलाई सेनाको भन्दा पनि तल्लो तहमा एउटा नोकर जस्तो गरेर राज्यले व्यवहार गरेको छ। 16 वर्षमा पेन्सन हुनुपर्छ। मेरो जोरदार माग छ, तपाईँहरूले बुझिदिनु। नेपाली सेनाका कुनै प्रधान सेनापति बहकिएर 16 वर्ष पेन्सन बनाइदिए अन्य दर्जालाई। यो सेनामा सबैभन्दा हेपिएको तपाईँको यो आधी पेट खायो भने पनि हुन्छ। यो अन्य दर्जा भन्नाले मैले यो तल्लो बन्दोबस्त काजी सिपाहीदेखि सुब्दार समूहहरूलाई म भन्न सक्छु, यिनीहरूको लागि आज पेन्सन पट्टा बनाएको छैन, भोलि खाडीको लागि उड्नुपर्छ, अफगानिस्तान पुग्नुपर्छ, इराक पुग्नुपर्छ, त्यहाँ मर्नुपर्छ। किनभनेदेखि मेरा बालवालाहरूले यिनका तलब भत्ता तपाईँको अरू सुविधाहरू मागिदिएको भए, इन्डियन आर्मीको जस्तो, पाकिस्तानी आर्मीको जस्तो त्यस्ता चिफ भएका भए, त्यस्ता तपाईँको एउटा इमानिला भएका भए मेरा तपाईँका सहकर्मीहरू अफगानिस्तानमा मर्ने थिएनन्, अफगानिस्तानमा तपाईँको इराकमा मर्ने थिएनन्, मलेसियाबाट लास आउने थिए। भविष्य हुनुहुन्छ। म आशा गर्छु मेरो देशको सरकारमा, मेरो देशको न्यायालयमा, मेरो देशको संसदमा तपाईँ जस्तो युवाहरू आइदिउन्, यो देशलाई माया गरिदिनुहोस्। भ्रष्टै भ्रष्टले 70, 80, 90 वर्ष पुग्दाखेरि पनि तीन पुस्तालाई भ्रष्ट गरेर बस्ने मेरा देशका प्रधानमन्त्री, मन्त्री, सांसद, न्यायाधीशहरू, यिनलाई तपाईँहरू जस्तै पुस्ताले विस्थापित गरून् मेरो आशा छ। सबै सुरक्षा अङ्गका प्रमुखजीहरू, भूपू हामीहरू जस्तोलाई प्रधानमन्त्रीलाई भेट्नलाई छेकबार लगाइन्छ, मलाई थाहा छ। राष्ट्रपतिलाई भेट्नलाई छेकबार लगाइन्छ, नभेटिदिनु भनेर त्यहाँ कान फुकिएको हुन्छ। हामी तपाईँको राष्ट्रवादी राष्ट्र हौँ, राष्ट्रघाती होइनौँ। तपाईँहरूको कालो करतुत हामीले भन्छौँ भनेर जुन छेकबार लगाइन्छ, यो एउटा हामी माथिको अन्याय हो। यो हामीलाई राष्ट्रपति कहाँ जानलाई पहुँच थिएन योभन्दा अगाडि, हामीलाई थाहा छ। प्रधानमन्त्री कहाँ जान हामीलाई पहुँच थिएन। आज हामी भुपुलाई पहुँच छैन भन्दा हामी सबै सुरक्षा अङ्गहरूको हामी भगिनी संस्था हौँ। फ्याफुल्ला झोरले तासीदले यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू र ड्यासमा आसीन मित्रहरू, उपस्थित सुरक्षाकर्मी मित्रहरू, जो तपाईँहरू हुनुहुन्छ यो अभियानका मुख्य ज्यामी मौरीहरू, तपाईँहरू वास्तवमा माथि बसेर हामी तल बस्न पर्ने हो। तपाईँहरूकै पहलमा यो चिज भएर आज म जर्नेल भएर अथवा कर्नेल भएर यहाँ उभिन पाएका छु। तपाईँहरूलाई पहिला मेरो नमन छ, सलाम छ। र त्योभन्दा मलाई खुसी लागेको पत्रकार भाइ बहिनीहरू, हेर्नुहोस्, तपाईँहरू यति युवाहरू हुनुहुन्छ, तपाईँहरू देशको भविष्य हुनुहुन्छ। म आशा गर्छु मेरो देशको सरकारमा, मेरो देशको न्यायालयमा, मेरो देशको संसदमा तपाईँ जस्तो युवाहरू आइदिउन्, यो देशलाई माया गरिदिनुहोस्। भ्रष्टै भ्रष्टले 70, 80, 90 वर्ष पुग्दाखेरि पनि तीन पुस्तालाई भ्रष्ट गरेर बस्ने मेरो देशका प्रधानमन्त्री, मन्त्री, सांसद, न्यायाधीशहरू, यिनलाई तपाईँहरू जस्तै पुस्ताले विस्थापित गरून् मेरो आशा छ। र तपाईँहरू सबैलाई मेरो नमन छ, मेरो आशीर्वाद छ। तपाईँहरूले देशको लागि सही कुरा बताइदिनुहोस्, बोलिदिनुहोस्। अब आजको विषयमा जुन हाम्रो यस सङ्घका सभापति कमल बहादुर राउत, जुन केबी राउत लेख्नुहुन्छ, उहाँको नेतृत्वमा हामीले बिहान प्रधानमन्त्री देउवाजीको निवासमा गएर हामीले ज्ञापन पत्र बुझाइसक्यौँ। यो सबै सुरक्षा समूहहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, British army, Indian army, Singapore police र सुरक्षा प्राइभेट सुरक्षामा खटिनेहरू भाइ बहिनीहरू, तपाईँ भाइ साथीहरू, तपाईँहरू पनि यसबाट सबैलाई समेटेका छौँ हामीले। र अर्को कुरा म के भन्छु भने नेपाली सेना, नेपाल प्रहरी, यो राष्ट्रिय अनुसन्धान विभाग, सशस्त्र प्रहरी, हामी तपाईँहरूको सिस्टर अर्गनाइजेसन हौँ, तपाईँहरूको बहिनीहरू हामी भगिनी संस्था हौँ। तपाईँहरूले हामीलाई छड्के नजरले नहेर्नुहोला। तपाईँहरूले सही कुरा नबोल्दा आज हामीले तपाईँहरूको बालवालाको लागि बोलिदिनु परेको छ, मागिदिनु परेको छ। त्यसको लागि हामी यहाँ एउटा सङ्गठन बनाएर अगाडि बढिरहेको छौँ। अर्को कुरा, सबै सुरक्षा अङ्गका प्रमुखजीहरू, भूपू हामीहरू जस्तोलाई प्रधानमन्त्रीलाई भेट्नलाई छेकबार लगाइन्छ, मलाई थाहा छ। राष्ट्रपतिलाई भेट्नलाई छेकबार लगाइन्छ, नभेटिदिनु भनेर त्यहाँ कान फुकिएको हुन्छ। हामी तपाईँको राष्ट्रवादी राष्ट्र हौँ, राष्ट्रघाती होइनौँ। तपाईँहरूको कालो करतुत हामीले भन्छौँ भनेर जुन छेकबार लगाइन्छ, यो एउटा हामी माथिको अन्याय हो। यो हामीलाई राष्ट्रपति कहाँ जानलाई पहुँच थिएन योभन्दा अगाडि, हामीलाई थाहा छ। प्रधानमन्त्री कहाँ जान हामीलाई पहुँच थिएन। आज हामी भुपुलाई पहुँच छैन भन्दा हामी सबै सुरक्षा अङ्गहरूको हामी भगिनी संस्था हौँ। र अब योभन्दा अब मैले अगाडि बढ्नु पर्दा सबैभन्दा पहिला म नेपाली सेनाको पेन्सनधारी भएको हुनाले अहिले रिटायर्ड हुँदै हुनुभएका महारथी प्रधान सेनापति पूर्णचन्द्र थापाज्यूको सफल कार्यकालको लागि म उहाँलाई बधाई दिन चाहन्छु। हो, उहाँको विषयमा अहिले थुप्रै नेगेटिभ कुराहरू पत्र पत्रिकामा लेखाइएका छन्। दुई चारवटा कुरा उहाँले राम्रो गर्नुभएको छ। मैले छाती पिटेर मैले सम्मान गरेको छु, उहाँको कमजोरी पनि छ। यो नेपाली सेनाका कुनै प्रधान सेनापति बहकिएर 16 वर्ष पेन्सन बनाइदिए अन्य दर्जालाई। यो सेनामा सबैभन्दा हेपिएको तपाईँको यो आधी पेट खायो भने पनि हुन्छ, यो अन्य दर्जा भन्नाले मैले यो तल्लो बन्दोबस्त काजी सिपाहीदेखि म सुब्दारसम्महरूलाई म भन्न सक्छु, यिनीहरूको लागि आज पेन्सन पट्ट बनाएको छैन, भोलि खाडीको लागि उड्नुपर्छ, अफगानिस्तान पुग्नुपर्छ, इराक पुग्नुपर्छ, त्यहाँ मर्नुपर्छ। किनभनेदेखि मेरा बालवालाहरूले यिनका तलब भत्ता तपाईँको अरू सुविधाहरू मागिदिएको भए, इन्डियन आर्मीको जस्तो, पाकिस्तानी आर्मीको जस्तो त्यस्ता चिफ भएका भए, त्यस्ता तपाईँको एउटा इमानिला भएका भए मेरा तपाईँका सहकर्मीहरू अफगानिस्तानमा मर्ने थिएनन्, अफगानिस्तानमा तपाईँको इराकमा मर्ने थिएनन्, मलेसियाबाट लास आउने थिएन। हो, त्यो भएको हुनाले यो वर्गलाई बोलिदिने कसले त? यसको लागि हामी नेपाल प्रहरीका अन्य दर्जाहरू, सशस्त्र प्रहरीका अन्य दर्जाहरूको लागि हामी आवाज उठाएका छौँ। यो तपाईँको बन्दुक र गोलीको जागिर चान्चुने कुरा होइन। यो एउटा सिपाही हुनको लागि प्रहरीमा, एउटा सेनामा तपाईँले 6 महिना 3 महिना कति तहको जाँच पास गरेर आउनुपर्छ। के त मेरो प्रधानमन्त्री हुनलाई के हुनुपर्छ यहाँ? हिजोको चोर आजको मन्त्री हुन्छ, हिजोको डन आजको सांसद हुन्छ, यो देशमा हिजोको चोर आज राज्य प्रमुख हुन्छ, हिजोको डाका के हुन्छ? हेर्नुहोस्, कहिले पनि अवमूल्यन नगर्नुहोस्। यो अवमूल्यनलाई मूल्याङ्कन गर्ने काम हाम्रा सुरक्षा अङ्गका आइजिपी साहबहरू, प्रधान सेनापति साहबहरू, तपाईँहरूको जिम्मा हो। यो हामी तपाईँका एउटा फलामबाट पगालेका रेडियम हौँ। हामी बन्दुक र गोलीमा हामी हाम्रो धार, हाम्रो ज्यान प्राण हामीले फालेर आएका छौँ। माओवादीसँग मैले आतङ्ककारीहरूको त्यतिखेरको युद्धमा कति लडी, झन्डै मरी, आज बाँचेको छु। कोसँग किन डराउने यहाँ? देशको लागि किन नबोल्ने यहाँ? हो, त्यो भएको हुनाले हामीलाई यी पीडक अहिले सेना प्रहरीलाई पीडक बनाएर, त्यतिखेरका माओवादीले हामीलाई पीडित भनेर पीडक बनाएर हामीमाथि न्याय दिँदैन। हाम्रा घर ढलेका छन्, हाम्रा तपाईँका सुरक्षाकर्मी मारिएका छन्। मेरा देशका सुरक्षाका प्रमुखज्यूहरू, प्रधानमन्त्रीजीहरू, अहिलेको प्रधानमन्त्रीजी, तपाईँले प्रचण्ड लगायतका टाउकोलाई 50 लाखको मूल्य तोकेर, बादल लगायतका 35 लाखको मूल्य तोकेर टाउको काटेरले हामी दिन्छौँ भनेर हामीलाई घोक्रियाको हो कि होइन? अनि आज हामीलाई पीडक बनाउने तपाईँहरू पीडक हुनुहुन्छ। यो देशका तपाईँहरू पटक पटक काजुली फेरेर आउने प्रधानमन्त्री भएकाहरू याद गर्नुहोस्। अर्का कुरा, हाम्रो सेनाले अहिले 16 वर्षमा पेन्सन पायो राजीनामा जानलाई, तर 19 वर्षमा पेन्सन पाउँछ, त्यो अन्याय हो। 16 वर्षबाट पाउनुपर्छ। मैले सशस्त्र प्रहरीको अन्य दर्जाहरू, जनपद प्रहरीको अन्य दर्जाहरू, यिनीहरूलाई सेनाको भन्दा पनि तल्लो तहमा एउटा नोकर जस्तो गरेर राज्यले व्यवहार गरिएको छ। 16 वर्षमा पेन्सन हुनुपर्छ। मेरो जोरदार माग छ, तपाईँहरूले बुझिदिनुहोस्। अर्को कुरा पत्रकार मित्रहरू, तपाईँ भविष्यका कर्णधारहरू, यो देशमा सेवा गरेको बापत हामीले शान्ति सेनाको पैसा काटेर हस्पिटलमा हामीले उपचार गर्नुपर्ने कुन देशमा छ यो नियम? के हाम्रो तलब काटेर, हाम्रा भत्ता काटेर हाम्रा छोराछोरी पढाउनु पर्ने, यसमा हामी ढल्केर सलाम ठोकेर हामी हिँड्नु पर्ने? यसको हामी यो एउटा तपाईँको एउटा अन्याय हो। यो राज्यले व्यवस्था गर्छ संसारभरिको सेनालाई, प्रहरीलाई स्वास्थ्यको व्यवस्था, हस्पिटल, शिक्षाको व्यवस्था गर्छ। मेरो देश नेपाल मात्र यस्तो छ, यसले राजाको पालामा मागेन। अहिले गणतन्त्र आइसकेपछि गणतन्त्रका प्रधान सेनापतिज्यूहरू, आइजी साहबहरू अनि हाम्रा कल्याणकारी शान्ति सेनाका पैसा काटेर हामीलाई त्यही हो हामीलाई दिएको सेवा सुविधा।
हेर्नुहोस्, लाज हुनुपर्छ। अब कर्मचारीहरूले जसरी सिभिल कर्मचारीहरूले मागे, उनीहरूले सिभिल हस्पिटल मागे, छोराछोरीलाई पढ्नलाई उनीहरूले भत्ता पाउँछन्, अहिले स्कुल मागेका छन्, उनीहरूको युनिफर्म लगाएको छन्, तपाईँको टाई सुट 3 पिस 4टा लगाएर हिँड्छन्। हाम्रा त्यही गाँगा लिएर आएका ठगेका बुट र त्यही होइन हामीले पाउने। 24 घन्टाको ड्युटी गरेर 2 थाल भात हो हामीले बढी खाने, अरू सबै हामीले कम्ती पाइरहेका छौँ। यो कुराको मूल्याङ्कन गरी माग्ने तपाईँहरू ठुला फुलेहरू तपाईँको जिम्मा हो। ल, यो देशको लागि के चाहिँ गरिएन, के चाहिँ गरिएन? त्यतिखेरको आतङ्ककारी युद्धमा बाँचेर आइएको थियो, त्यो भएर अहिले बोल्न पाइएको छ देशको लागि। अर्को कुरा, यो एमसीसी भन्ने कुरा राष्ट्रको लागि घात छ भाइ बहिनी हो। हामी अमेरिकालाई गाली नगरौँ, एमसीसीलाई गाली नगरौँ, उनीहरू प्रष्ट छन्। हिमालय सगरमाथा हिमाल जस्तै छ, उसले ढाँटेको छैन। ढाँट्ने यो शेरबहादुर देउवा, यसका यिनका चाहिँ नेपाली काङ्ग्रेस, यिनका विद्वान भनाउँदा यिनीहरू हुन् र यसबाट खाएका पल्केका प्राज्ञ विज्ञ यो देश खाने यो प्राध्यापक डाक्टर हुन्, यिनीहरू देशमा आएर हुन्। किन त्यो एमसीसी को गल्तीलाई गल्ती किन नभन्ने, सही कुरालाई सही किन नभन्ने? अनि अमेरिकाको राजदूतले यो लगानी होइन हो, यो चाहिँ के अरे अनुदान होइन भनेर भन्ने, मेरो देशको प्रधानमन्त्रीले यो लगानी भन्ने, उसले भनेको छ यसको एउटा बुँदा पनि संशोधन हुँदैन, यो अनन्तकालसम्म 9900 वर्षसम्म जान्छ। हो, ल्याउनुहोस्, यो नेपाल हो, यो नेपालमा हेर्नुहोस्, यो तपाईँ हाम्रा पुर्खाले खट्टे सिस्नो तपाईँको खाएर खाली खुट्टा हिँडेर टिस्टादेखि काङ्गडासम्म आर्जेको मुलुक हो। यो चोर, यो पिएचडी गर्ने, एमए गर्ने तपाईँका सचिव मन्त्री यो डाकाहरूले बनाएको यो देश होइन, होइन। हेर्नुहोस् पूर्व सुरक्षाकर्मी मित्रहरू, तपाईँको पुर्खाको श्राप लाग्नेछ। यो एमसीसी यत्तिकै लियो भने यी चोरहरूलाई कालोमोसो दलेर सडकमा पछार्नु पर्छ। हामीले अमेरिकाको विरोध नगरौँ, एमसीसी को विरोध नगरौँ, ऊ प्रष्ट छ, यो ढाँट्ने यहाँकै चोरहरू हुन्। हामीले मित्र राष्ट्रलाई विरोध नगरौँ त्यत्तिकै। अर्को कुरा, यो सेना प्रहरीका प्रमुखहरू, पूर्व ताप्लेजुङको एउटा प्रहरीको कन्स्टेबल सेनाको सिपाही घर बिदामा बाजुवा जाँदा, बजार जाँदा 15,000 रुपियाँ सिद्धाउँछ त्यसले। तपाईँहरू टिएडीए किन माग्दिन सक्नुहुन्न दैनिक भ्रमण भत्ता? राजाको पालासम्म थियो यो, तपाईँहरूले किन माग्न सक्नुहुन्न? अहिले ब्रिटिस आर्मीको एउटा सिपाही घर बिदा आयो भने परिवारको समेतको लागि टिएडीए पाउँछ, सिङ्गापुर पुलिसले पाउँछ, इन्डियन आर्मीले पाउँछ। मेरा देशका तपाईँका ठुला फुलेहरू धिक्कार छ। Why don't you speak for your soldiers? Why don't you speak for your soldiers? किन त्यो एउटा मन्त्रीले काट्यो भनेर चुप लाग्नुहुन्छ? हेर्नुहोस् पत्रकार भाइहरू, हामीले माओवादी युद्धमा लड्दाखेरि मैले त लिएर हिँडेको युनिफाइड कमान्डमा मैले करिब 250 जना लिएर हिँड्थेँ, 120-35 जना चाहिँ मेरो हुन्थ्यो भैरवनाथ कमान्डबाट, अर्को 40-40 जना जति सशस्त्रको र जनपद, उनीहरूले बकाइदा टिएडीए खाए। हरेक दिन उनीहरूले हिँड्दाखेरि उनीहरूको दिनको चाहिँ 200-300 रुपियाँ 400 रुपियाँ खल्तीमा हाल्थे। सेनालाई हाम्रै आर्मीले, अहो राजाको सेना हामीले माग्नुहुन्छ टिएडीएमा, यिनले माग्न सकेनन्। कुरा बुझ्नुहुन्छ? हामीले तलबबाट खायौँ चाउचाउ किनेर, तलबाट खायौँ तपाईँको जुत्ता गोलिस्ता किनेर लड्यौँ हामीले। हेर्नुहोस्, तपाईँले आफू मिठाईहरूलाई दिनु जहाँ छ, तपाईँ कमान्डरहरू हुनुहुन्छ, तपाईँको तल्लो दर्जालाई हेर्नु सक्नुहुन्न, खालि मास्टरै मात्रै बुट ठोक्ने हो भने it's useless. मैले भन्छु, मेरो सेनाको प्रहरीको सुरक्षा अङ्गको जग भनेको एउटा पिलर भनेको सिपाही हलदारहरू हुन्, जमदारहरू हुन्। यसलाई हेला नगरौँ। र मैले त यो युद्धमा लडे, यिनीहरूले मलाई तपाईँको बचाए, म घाइते हुँदा मेरो झोला बोकाए यिनीहरूले बोके, यिनीहरूले खल्तीमा हालेको बिस्कुट चाउचाउ मसँग बाँडे। यिनीहरू महान छन्, यिनीहरू निश्चल छन्, यिनीहरू कहिले पनि फटा छैनन्। फटा भने हामी अफसरहरू हौँ। हेरिदिनुहोस्। अब मैले भन्न पर्ने कुरा यो के अरे पेन्सनको कुरा हेमगिरीजीले भन्नुभयो। हेर्नुहोस्, यो देशमा युएनडिपीमा जागिर खाएर आउनेहरू, एसियन ब्याङ्कमा जागिर खाएर आउनेहरू, वर्ल्ड ब्याङ्कमा जागिर खाएर यौन खाएर आउनेहरू हेर्नुहोस् को को, डाक्टर रामशरण महत, यो के के खड्का, के तपाईँको त्यो अहिले के खतिवडा, यी सबै तपाईँका विदेशी पपेट दलालहरू हुन्। यिनीहरूले सेनाको प्रहरीको बिदाका पैसा काटे, टिएडिए काटे, हुँदा हुँदा यो 47 सालमा त सेकेन्ड लकडाउनलाई तपाईँ सुब्बा बनाइदियो। यिनीहरूलाई देशको माया छैन, यिनीहरूको हातमा तपाईँको ग्रिन कार्ड छ, भोलि अफगानिस्तान जस्तो यहाँ भाग्नु पर्यो भने यिनीहरू उडेर जान्छन्। यिनीहरूले हेर्नुहोस्, अहिले यही टोलीले हाम्रो पेन्सन, यो युवराज खतिवडा भन्ने जस्तो एउटा पपेट यो देशमा अहिले राजदूत छ अमेरिकाको, यस्तै चोरहरूले हो यो देशमा राजदूत हुने। हामीलाई पेन्सन चाहिँ के हामी तपाईँको एउटा ग्रुप फोर कम्पनीको हामी एउटा कामदार हौँ के यसरी हेला? म सिभिल कर्मचारीलाई सम्मान गर्छु, उनीहरूलाई नियमले कानुनले संविधानले दिएको जे छ त्यही गर्नुभएको छ। यसलाई अपवाद के अरे यसलाई तपाईँ अन्यथा नलिनु होला। तर मित्रहरू, एउटा प्रहरीले एउटा सिपाहीले, सिपाही भन्नाले तलदेखि माथिसम्म यो पेसा हो। नेपाली सेनाले सिपाही भनी पद राख्यो, यो गल्ती हो। सिपाही भनेको प्रोफेसन हो, यो पेसा हो। यो भन्दा एक दिनमा 24 घन्टा ऊ स्ट्यान्ड बाई बस्नुपर्छ। बिहान 4 बजेदेखि बेलुका 11 बजीसम्म हुन्छ, अवसर पनि हुन्छ, तर अलिक कम हुन्छ। भन्दा एउटा सिभिल कर्मचारीले दिनमा 10-5 गर्दाखेरि कति 5-6 घन्टा पनि काम गर्दैनन्। उहाँहरूको नियमअनुसार एउटा सिपाहीले प्रहरीले 24 घन्टा गर्छ। एउटा तपाईँको सिभिल कर्मचारीले 3 वर्ष गरेको काम एउटा आर्मी प्रहरीले 1 वर्षमा गर्छ। सो that उनलाई 16 वर्षमा पेन्सन जानलाई एउटा इलिजिबल के भन्छ, एउटा योग्य ठहराइन्छ। संसारभरिको आर्मीको हो, उसलाई स्पेसल भत्ता छ, उसलाई स्पेसल तलब छ। हेर्नुहोस्, इन्डियन आर्मीको जमदारको भन्दा मेरो देशको कर्नेलको तलब कम छ, मेरो देशको कर्नेलको सुविधा हो। हामी जागिरको लागि आएका छौँ यहाँ। त्यो भएको हुनाले हामीले माग्न नसकेको हो यो चिजहरू। हामी आम संसारबाट हामी यो कुरा हामी पीडा व्यक्त गर्न चाहन्छौँ। बाहिर देख्ने बेलामा ब्यारेकभित्रका ढिँडेहरू भातेहरू के काम छ यिनीहरूलाई भनेर वचन हामी नै खान्छौँ, तर हाम्रा पीडा हेर्नुहोस्, यो चिजहरू माग्ने भनेका हाम्रा तपाईँका ठुला ठुलीले हुन्। किन माग्दैनन्, किन माग्दैनन्? फेरि पनि भन्छु, यो बहालवालाहरूको लागि हामी मागिदिँदैछौँ। हामीले संसार देख्यौँ, संसारको हेरेर आयौँ सेना प्रहरी। मेरो देशमा जागिर खानको लागि मात्रै मैले भने एउटा हलदार, एउटा जमदार, एउटा सिपाही त्यसको 16 वर्ष 14-15 वर्षको नोकरीभरि दुई पैसा खल्तीमा हुँदैन, घर पाल्नुपर्छ, त्यो सञ्चय कोषमा जिरो हुन्छ। आज राजीनामा पास भएको छ, ऊ भोलि खाडी पुग्न परेको छ। हेर्नुहोस्, उतै मर्छ, बाध्यता छ। किन भयो मेरो देशमा यस्तो तपाईँको एउटा विभेदता? यो देशको सरकारले पनि किन हेर्दैन? यो पत्रकारहरू तपाईँहरू गोर्खाली सेना, गोर्खाली सेना, गोर्खे सेना यी भन्ने मात्र छन् यो देशमा। यो एउटा संस्था बलियो छ, यसलाई ढाल्नको लागि यहाँका तपाईँको खाओवादी, माओवादी, काङ्ग्रेसवादी सबैवादी लागिसके यहाँनिर। हेर्नुहोस्, जसले त्यहाँभित्र पनि केही छन् देशभक्त मान्छेहरू, जसले विदेशीका यो युरो र डलर खाएका छन्, भारू खाएका छन्, यिनीहरूलाई यो संस्था ढाल्न पर्यो पाइयो भने अब यहाँ लिड्को लाग्छ। विदेशीको तपाईँको यहाँ एउटा क्रिस्चियनिटी ल्याउन, म क्रिस्चियन धर्मलाई सम्मान गर्छु, तब जब धर्मले राजनीति गर्छ त्यो गोबर बराबर हुन्छ। फेरि धर्म भनेको धर्मको ठाउँ हुनुपर्छ। कुरा बुझ्नुहुन्छ? मेरो देशमा जुन धर्म आएर विदेशी धर्मले राजनीति गर्न खोज्छ भने त्यो धर्म कदापि हुँदैन। त्यसलाई तपाईँको ठोकिन्छ, लात हानिन्छ, तपाईँको कालोमोसो दलिन्छ। कुनै पनि मुस्लिम धर्म, हिन्दू धर्म, कुनै धर्मले राजनीति गर्न पाउँदैन। त्यतिखेरसम्म हामी धर्मगुरु भन्छौँ, धर्म भन्छौँ, जबसम्मले राजनीति गर्दैन। हो, मेरो देशमा सेना प्रहरीका निशानहरू, गणकुलमाका नामहरू, त्यहाँभित्र मनाइने चाडपर्वहरू हिन्दू धर्म तपाईँको सनातन धर्म आधारित छन्। यो एउटा संस्थालाई ढाल्न पाइयो भने यो एउटा संस्थाहरूले धर्म मानिदिएको हुनाले यिनीहरूलाई घाँडो भएको छ, युरोपियन युनियनलाई, अमेरिकनलाई घाँडो भएको छ। हेर्नुहोस्, सशस्त्र प्रहरीको मलाई लाग्छ पत्रिकामा पढेको हुँ, गणगुलकको नाम यिनीहरूले चेन्ज गर्नलाई के अरे बादलको गृहमन्त्री पढेको मलाई लाग्छ। I think राष्ट्रपतिले उहाँले रोक्नुभयो भने मैले सुने भन्दा हेर्नुहोस् मित्रहरू, यो फटा कम्युनिस्टहरूले भनेको धर्म भनेको अफिम कहिले होइन। नेपालको राष्ट्रिय सुरक्षाको खतरा भनेको कम्युनिजम हो। यो कम्युनिस्टहरू निर्मूल हुनुपर्छ। किन हुनुपर्छ? झुट्टा सपना मान्ने, 17,000 मान्छे मारेर बुहारीलाई तपाईँको महारानी बनाउने, छोरीलाई बढी महारानी बनाउने, तपाईँको ससुराली तपाईँको कोखलाई के बनाउने। हेर्नुहोस् त यिनीहरूले ल्याएको तपाईँको सपना, यिनीहरूले गरेको अत्याचार, यिनीहरूले गरेको भ्रष्टाचारले मेरो देश डुब्यो। मेरो देशको अहिले जन्मेको तपाईँको बच्चाको थाप्लोमा 50-55 हजार रुपियाँको ऋण छ। हेर्नुहोस्, कम्युनिस्टले झुट्टा सपना देखाउँदा देखाउँदा देखाउँदा, युद्ध गराउँदा गराउँदा यो देश कहाँ पुग्यो? राष्ट्रिय सुरक्षाको सबैभन्दा ठुलो चुनौती यी कम्युनिजम हो संसारभरिको, संसारभरिको। हेर्नुहोस्, यिनीहरूले बोकाको मासु देखाएर कुकुरको मासु बेचेको देशमा 17,000 को बलिदानी गरेको तपाईँले देख्नु भएको छ। कुनै पनि कम्युनिस्ट होला, व्यक्ति दुई चारजना राम्रा होलान् भन्दा यिनीहरूले धर्म खाए, यिनीहरूले हाम्रा संस्कार खाए, संस्कृति खाए। धर्म सधैँभरि अनुशासन हो, अलिखित संविधान हो, अलिखित कानुन हो। यसलाई कसैले नाच्न सक्दैन, तास्न सक्दैन। हेर्नुहोस्, अहिले धर्मको नाममा अफगानिस्तानमा रहेका जनताले 200 वर्ष अगाडिदेखिका त्यो ब्रिटिसलाई पछार्यो, रसियनलाई पछार्यो, अहिले अमेरिका भन्ने जस्तो सुपर पावरलाई पछार्यो। कुकुरको पुच्छर टाँगामुनि लास्तो कोही दुई गरेर भागेको हामीले यस धर्म हो। यो एउटा तपाईँको एउटा धर्म हो। हेर्नुहोस्, संस्कृति हो, संस्कार हो। तपाईँले आतङ्ककारी भन्नुहोस्, चोर भन्नुहोस्, लुटेरा भन्नुहोस्, त्यो देशमा यदि भोलि आउनुहोस्, तपाईँ चोरै आउनुहोस् यहाँ, ल यो देशको लागि तपाईँ मर्नुहुन्छ भने यी भ्रष्टाचारीहरूलाई तपाईँको भक्सीमा हाले म तपाईँलाई म गुरु मान्छु, छोडिदिनुहोस्। यस्ता चोरहरूले जनताको नाम भनेर गुवाम गुवाम खाने चोरहरूलाई भन्दा देश बचाउने तिनीहरू सपुत हुन् र यो सब धर्मले गरेको हो। र म अफगानी तालिबान केबानलाई भन्छु, हत्या हिंसा बन्द गर्नुपर्छ, महिलाहरूलाई तपाईँको अधिकार दिनुपर्छ, एउटा कानुनी राज्यमा आउनुपर्छ र एसियामा, साउथ एसियामा एउटा नमुना मुलुक उनीहरूले देखाउनै पर्छ। हेर्नुहोस्, यो देशमा पनि अति गरे भने एक मुठी तपाईँका पश्चिमाका क्रिस्चियनका पैसा खानेहरूले यहाँ हाम्रो 80-85% तपाईँले सनातन धर्म लम्बीमाथि घोडा चढ्छन् भने भोलिको दिनमा यिनका तपाईँका यिनका लेखक, यी नेता, यी कार्यकर्ताहरूका हामी एक एक छोड्ने छैनौँ। सबैभन्दा यहाँ बदमासी गर्ने त्यतिखेरको संविधान बनाउने सभामुख फटा नम्बर 1 सुभाष चन्द्र नेम्वाङ। यो धर्मावलम्बीको लागि हामी सनातन धर्मलाई त्यो फटा हो जसले लुकाई लुकाई संविधानमा उसले छिरायो। अर्का दुई तिनवटा फटाहरू गोर्खाको छ, एउटा डाक्टर जुनियरको बाबुराम भट्टराई भन्ने, अर्को छ यो तपाईँको यो मेची अञ्चलकै कृष्णप्रसाद सिटौला लगायतहरू 4-5 जनाले गर्दाखेरि यो अहिले देशमा द्वन्द्व जन्मेको छ। मेरा बाजेले मानेका कुरा, मेरा आमाले मान्ने तपाईँको तिजमा अहिले यी पश्चिमाका डलर खाने छिछि धुरधुर गर्छ। मेरा पुर्खादेखि मानिआएको क्रियाकर्ममा छिछि धुरधुर गर्छन्। गोर्खाली के खाली के को गोर्खाली, किन होइन गोर्खाली सब्रान जसका बे उसलाई देखाउन नदिए। अहिले हेर्नुहोस् पृथ्वीनारायण शाहलाई कति हेला गर्छन्। यो प्रदेश नम्बर 2 मा योभन्दा अगाडिको तपाईँको प्रमुख डाक्टर राजेश राजले पृथ्वीनारायण शाहको फोटो राखे। अहिले गएको काङ्ग्रेसको एउटा टट्टु, त्यो प्रदेश नम्बर 2 को टट्टु, त्यसको नाम हरिशङ्कर मिश्र, त्यो राज्य प्रमुख, त्यसले फ्यालिदियो। हेर्नुहोस् त्यहाँको जनकपुरको राम मन्दिर, त्यहाँको विजयको प्रतीक बडाकाजी अमरसिंह थापाले बनाएका हुन्। त्यो विजय भइसकेपछि त्यो निशानी त्यहाँ छ, होइन भनेदेखि यतिखेर त्यो ब्रिटिसको हातमा गइसक्थ्यो। यस्ता गुणकाराहरू भारतीयलाई नेपाली बनाउने तपाईँको पटक पटक यो नेपाली काङ्ग्रेसको इतिहास तपाईँहरू यहाँ हुनुहुन्छ, म कुनै पार्टीको होइन। यसको मतलब राजाले मात्रै राम्रो गर्यो भने त्यसमा पनि गल्ती भएका छन्। सबैभन्दा चोरी काम र ठुलो गल्ती गरेका नेपालका कम्युनिस्टहरू हुन्, दुई चारजना छन् व्यक्तिहरू, तिनका चरित्र राम्रा छन्। र यसरी अहिले हाम्रो देशमा चुच्चे थेप्चे लेप्टे चेप्चे जनजाति के जाति आदिवासी राजनीति नियुक्तिबाट भन्नुहुन्छ यो माओवादीले भाषण गर्नुहुन्छ यो विज्ञ राख्नुहोस् न, को को आदिवासी, को को जनजाति, को आर्य, को खसी। हेर्नुहोस्, सधैँभरि यो चिजहरू एन्थ्रोपोलोजिस्ट, समाजशास्त्रीहरू यिनीहरू बसेर निर्कुल हुन्छ। माओवादीले बन्दुकको 17,000 मार्ने बेला घोषणा गरिदिएको सबैले जनजाति सबै सबै हेर्नुहोस्, यसरी अहिले जुन हामी बिचमा एउटा जमेको पानी जस्तो हाम्रो पोखरी जस्तो देशलाई यी फटा कम्युनिस्टहरूले, म फटाएको तपाईँको उदाहरण दिन्छु, के भन्यो, तपाईँको घरमा रेला आयो, तपाईँको घरमा ग्यास आयो, तपाईँको घरमा के आयो, हेर्नुहोस् त, योभन्दा अगाडिको प्रधानमन्त्री के फटाइ गर्यो, 17,000 मार्नेले के चाहिँ गर्यो, कति फटाइ गर्यो हेर्नुहोस्। र त्यसमा काङ्ग्रेस झनै फटा भइरहेको छ भन्दाखेरि यो चिजहरू हामी बुझौँ। तपाईँको धर्म, तपाईँको संस्कृति, तपाईँको आमाले मानेको चाड, उहाँको बाउले गरेको चाड हामी किन घिन्ने मान्ने? तराईमा मान्ने तपाईँको छठ पर्वमा हामी पहाडीले मानौँ, तपाईँको चाहिँ राई लिम्बूले चाहिँ धान नाचेर उसलाई हामी गर भइरहेको छ नि त, सबै मिलेर गरौँ न, एउटा फुल हो यो देशमा फुल्ने भन्दा अहिले यसरी जुन यत्रो देश नेपाललाई 7 प्रदेश देख्नु भएको छ, अहिले प्रदेशमा अहिले कति भ्रष्टाचारहरू 1 करोडको गाडी चढाउनु पाउने, नियम लिन पाउनु 3-4 करोड भन्दा यो चिजहरू कसले बोल्दैन? यो चिजहरूलाई एउटा तपाईँको ब्राकेटिङ भनेको तपाईँको डोड्याएर एउटा राइट ट्र्याकमा ल्याउन सक्थ्यो। नेपालका दुईटा प्रहरी राष्ट्रिय अनुसन्धान विभाग र नेपाली सेनाले सक्थ्यो। यस्ता डाम्नाहरू, डाम्ना भनेको साँडे हुन्छ तपाईँको उतिखेर त्यो 13 दिनको काममा त्यो दान गरेपछि डामेर त्यो साँडेलाई छोडिन्थ्यो, किनभने त्यसलाई काट्न मार्नबाट वञ्चित गर्नको लागि भन्दा यी डामेको साँडेहरूलाई कमसेकम तराई टुक्राउँछु भनेर टुक्रेर हिँड्नेलाई सलाम गरेर ल्याएर यहाँ तपाईँको यहाँ नमस्कार गर्यो, गोली ठोक्नुपर्छ। राज्य कहिले टुक्राउन पाइँदैन, यो तपाईँको एजेन्डा हुँदैन। राज्य टुक्राउँछु भनेर कोही पनि नेता हुँदैन, यस्तो चिजमा बोल्दैन। तपाईँको जयसिंह धामी मर्दा कोही बोल्दैन यहाँ, त्यो तपाईँको चाहिँ महाकालीमा मान्छे मऱ्यो पोहोर साल मारे कोही बोल्दैन, नेपालको सीमामा त कोही बोल्दैन यहाँ। हामी सूक्ष्म तरिकाले हिँड्दा हेर्नुहोस्, तपाईँ बन्दुकधारीहरू, फुलीधारीहरू, अरू देशको हेर्नुहोस् तपाईँहरूले, इन्डियन आर्मीले प्रहरीले के गर्छ त्यहाँको नेतृत्वलाई, अमेरिकन आर्मीमा हेर्नुहोस्, पाकिस्तानी आर्मी हेर्नुहोस्, बङ्गलादेश के यसरी डामेको साँडे नै छोड्ने त? तपाईँहरू खालि तलब भत्ता र तपाईँको प्रमोसनको मात्रै तपाईँ उत्तेरा पक्ष भएर बस्ने हो त? हेर्नुहोस्, यसो गर्दाखेरि हाम्रो देश अहिले निराजको मुलुक भयो हो। यसको लागि कसैले त बोलिदिन पर्यो। हामी तपाईँको पेन्सन, म एउटा तपाईँको बहालवाला हुँ, मैले 25-33 हजार पेन्सन खाइरहेको छु तपाईँको करबाट। यदि मैले देशमा भएको कालोलाई कालो भन्न सकिनँ भने, सेतोलाई सेतो भन्न सकिनँ भने मेरो जन्म अधिकार छ, मेरो सात पुस्तालाई तपाईँको श्राप लाग्नेछ। भाइ बहिनी हो, मर्न डर छैन, तर यी चोरहरूलाई चोरै भनौँ, असल मान्छेहरूलाई असलै भनौँ। अन्तमा अब मैले धेरै टाइम लिएँ र फेरि पनि यो नयाँ आउने प्रधान सेनापति प्रभुराम शर्मा जो अहिले रथी हुनुहुन्छ, उहाँको विषयमा उहाँलाई एमसिसीबाट पैसा खाएको, इन्डो प्यासिफिकको जर्नल क्रिस्चियनको के भएको भनेर मैले सामाजिक सञ्जालमा देखेँ। यो सबै झुट हो, यो कुनै तपाईँका यो बदमासीहरू हुन्। हेर्नुहोस्, सेनामा सेकेन्ड लकडाउनदेखि यो चिफ साहब हुनलाई, प्रधान सेनापति हुनलाई धेरै 40-41 वर्षको एउटा मैले भने म्याडम क्युरीले फलाम बगालेर बनाएको रेडियम हो। आइजी साहबहरू यस्तै हो। यदि यिनीहरूले आफ्नो पदको मूल्याङ्कन गरे भने भन्दा उहाँ कम्पिटेटिभ एउटा नेपाली सेनाको एउटा आदर्श व्यक्ति हुनुहुन्छ। उहाँको सफल कार्यकालको लागि म शुभकामना दिन्छु। अन्तमा ब्रिटिस गोर्खाका साथीहरू, इन्डियन आर्मीका साथीहरू, सिङ्गापुर पुलिसका साथीहरू, तपाईँ नेपाली सेनाका साथीहरू, सशस्त्र प्रहरीका साथीहरू, राष्ट्रिय अनुसन्धान विभागका साथीहरू, नेपाल सशस्त्र प्रहरी सबैका साथीहरू, यो तपाईँहरूको लागि हो, तपाईँको परिवारको लागि हो। हामी एक हौँ। हामीले तपाईँको निशान छोएर कसम खाएका छौँ यो देशको लागि। तपाईँहरू जागिरे मात्रै नभइदिनुहोस्, यो देश बचाउनु पर्छ, यो बचाउनु पर्छ। फेरि पनि भने हामी एक हौँ। पूर्व सुरक्षाकर्मी परिषद तपाईँहरूलाई मुरीभरि धन्यवाद छ। जय नेपाल, जय राष्ट्र, जय पृथ्वीनारायण शाह।